नमस्ते, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ नेपालमा जनगणनाको इतिहास, साथै विश्वमा जनगणनाको इतिहास। सबैभन्दा पहिला हामी कुराकानी गरौँ जनगणना। जनगणना भनेको के हो? जनगणना भन्नाले के बुझिन्छ? नेपालको यो कतिौं जनगणना थियो जुन भर्खर 2078 सालमा भएको थियो, त्यो नेपालको कतिौं जनगणना थियो। आज हामी यसै विषयमा कुराकानी गर्छौँ र लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, अधिकृत, शिक्षक सेवा आयोग, बैंकिङ, त्यस्तै कक्षा 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि अति नै महत्त्वपूर्ण रहनेछ। सो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो आजको भिडियो धेरै नै महत्त्वपूर्ण रहनेछ। जनगणना सम्बन्धी सम्पूर्ण तथ्य लिएर म उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर गरिदिनु होला, हेरे बापत मन लागे बापत सब्सक्राइब गरिदिनु होला। आउनुस् हामी सुरु गरौँ जनगणनाको बारेमा। जनगणना भनेको के हो? कुनै निश्चित ठाउँमा बसोबास गर्ने मानिसहरूको आर्थिक अवस्था, त्यहाँ मानिसहरूको संख्या के कस्तो छ, सबैले गणने। जन प्लस गणना दुईटा शब्द मिलेर बनेको छ। जन प्लस गणना, जन भनेको जनता, गणना भनेको गन्ती गर्नु। भन्नाले कुनै पनि ठाउँमा निश्चित क्षेत्रमा बसोबास गर्ने मानिसहरूको गन्ती गर्नुले के भनिन्छ? जनसंख्या। जन भनेको जनता, गणना भनेको गन्ती। सो जनताहरूले गन्ने कामले के भनिन्छ? जनगणना भनेर भनिन्छ। विश्वको कुरा गर्ने हो भने विश्वमा सबैभन्दा पहिला इजिप्टले आजभन्दा 4000 वर्ष पहिला, इजिप्टले कति 4000 वर्ष पहिला भनेको जनगणनाको सुरुवात गरेको थियो। इजिप्टले के गरेका थिए? सरकारलाई कर तिर्नको लागि आजभन्दा इजिप्ट देशले आजभन्दा 4000 वर्ष पहिला जनगणनाको के गरेको थियो? जनगणनाको सुरुवात गरेको थियो। त्यस्तै विश्वमा वैज्ञानिक जनगणनाको सुरुवात भन्नाले 16औं र 17औं शताब्दी, 16औं र 17औं शताब्दीमा, 16औं र 17औं शताब्दीमा क्यानाडाले गरेका थिए। कुन देशले गरेका थिए? क्यानाडाले गरेका थिए। क्यानाडाले। विश्वमा वैज्ञानिक जनगणनाको सुरुवात सोध्यो भने विश्वमा वैज्ञानिक जनगणनाको सुरुवात 16औं र 17औं शताब्दीमा भएको थियो। कुन देशले गरेका थिए? क्यानाडाले गरेका थिए। भने विश्वमा सबैभन्दा पहिला जनगणनाको सुरुवात आजभन्दा 4000 वर्ष पहिला इजिप्टले गरिसकेका थिए। नेपालको कन्टेन्ट्समा कुराकानी गर्ने हो भने नेपालमा जनगणनाको सुरुवात भन्नाले चन्द्र शमशेरले गरेका थिए 1968मा। तर यो भन्दा पनि पहिला प्राचीन कालदेखि नै नेपालमा जनगणनाको सुरुवात भएको थियो। त्यस्तै पृथ्वीनारायण शाह र भीमसेन थापाले पनि जनगणना गरिसकेका थिए, तर लिखित कुनै पनि दस्तावेज थिएन। पृथ्वीनारायण शाह र भीमसेनले सैन्य भर्तीका लागि पनि त्यति बेला।